हर्केलाई थाहा छैन यो म झुक्केर जितेको हुँ भन्ने। म त एलम्बरै रहेछु, म त चाहिँ किराँतीको देउतै रहेछु, लिम्बूको छोरी राईको छोरो, राई भनिन लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्ने बुझ्दै बुझ्दैन, डाङडुङ भोट हाल्दै गजब भयो, मै ठुलो रहेछु भन्ने पऱ्यो हर्केलाई चाहिँ। तर खास चाहिँ एमालेहरूको सेटिङ चाहिँ क्विन छिराउन खोज्दा कहिले बेला झुक्केर गोटी छिर्छ नि त, त्यसरी हर्के झुक्केर जितेको। अब हर्के लागेको छ मलाई त राई लिम्बूलाई त देउतै एलम्बरै चाहिएर छ, साह्रै रिसाएका रहेछन् बाहुन सत्तासँग, म त चाहिएको मान्छे रहेछु नि भन्ने पर्यो। तर चाहिँ नि त्यो एमालेलाई चाहिएर ऊ जितेको भन्ने चाहिँ उसले बुझेको छैन क्या साह्रै। अनि
भनेपछि हर्क साम्पाङले झुकेर जितेको हो त नि त, होइन त?
झुक्के उसलाई नि थाहा छैन यो कहाँबाट आयो, जनताको यत्रो दिव्य ज्ञान कहाँबाट खुलो भन्ने उसलाई थाहा छैन। मेरो भाग्य रहेछ, मेरी स्वास्नीले तपस्या बसेको ठिक छ, मेरी आमाले पुकारेकोले भयो भन्ने पर्छ उसलाई होइन। तर ऊ चाहिँ त्यो एमालेहरूले राईको भोट काट्न उठाएको, लाटा सोझा राई लिम्बूको सरधारण, पहिलोमा राई भयो दोस्रोमा राई भयो, बाहुनीले कति गरे पनि जितिनन्। क्यारम बोर्डमा गोटी छिराउन खोज्दा क्विन छिरो, ए क्विन छिराउन खोज्दा गोटी छिरो।
भनेर त त्यहाँबाट मलाई गाली गर्न थाल्ने यार।
मलाई त मच्चाउनु दाइ, एकचोटि मच्चाएको थिएँ है दाइ, फेरि नि त्यस्तो अर्काको कुरा चाहिँ सुन्नुहुन्न रहेछ मान्छेले, किनभने आफै आफ्नो गएर आफै जान्नुपर्छ। अब किनभने अब तपाईँ त जे पनि भने साँच्ची साँच्चीको रहेछ होइन।
हो, thank you
तपाईँसँग म हिँड्ने यताउति गर्थेँ दाइ होइन, जे पनि अब त्यो कुरामा रियाक्ट नलिनु क्या मैले दाइ, छोडिदिनुहोस् भयो, अब के हुन्न, जे गएर कहाँ पुग्यो अब त्यो गर्नु हुँदैन। छँदैछौँ त मैले दाइ यार, माया छ, जा त कसले हानिदिनु माछा ब्याङ जित्तिहाल्यो।
ब्रदर यार, thank you so much.
केही छैन, केही छैन। रुम्बाजी thank you so much है, धन्यवाद। आइ पहिलोचोटि आउनुभयो रुम्बाजी।
के भयो त ब्रदर, रोटर यस्तो नहुनु पर्ने हो यार।
माथि आएर गाली गरे के, मैले यही भनेको थिएँ, अब उसलाई फलानालाई जोड भनेको थिएँ होइन, अनि मैले भनेको हजुर।
तपाईँले माइल दाइ, माइल दाइ यस्तो हुन्छ क्या, अब हजुरलाई म एउटा कुरा के भन्नु दाइ, तपाईँ पनि धेरै टिकटकको दुनियाँमा लगभग 8-10 वर्ष भइसक्यो तपाईँ हिँडेको दाइ है।
हजुर।
तपाईँ भनेको एउटा कुरा हाम्रो नेपालको एउटा चाहिँ तपाईँ गनै भन्नुपर्छ, जे चाहे राम्रो चाहे नराम्रो, तपाईँलाई चाहिँ चिनाउनलाई मान्छेले कन्टेन्ट बनाउँछन्, त्यो कुरा तपाईँलाई चाहिँ किनभने तपाईँ भाइरल भएर सबैले माया गरेर पनि हो। तपाईँले कमेन्टको कुरामा रियाक्टै नगर्नुहोस् दाइ, मैले एउटा कुरा भन्छु, कमेन्टै नपढिदिनुहोस्। तपाईँलाई कमेन्ट पढ्यो भने तपाईँलाई रिस उठ्छ, किनभने तपाईँ जस्तो आइडी कति आइडी छन् कति आइडी छन् तपाईँको नाममा चलेको आइडीहरू, राइट, धेरै आइडीहरू छन्, किनभने तपाईँको फ्यान फलोवरहरू हुन्थेन, तिनीहरूले के मेरो फ्यानहरू रहेछन्, साथीभाइहरू रहेछन् भनेर सम्झिनुहोस्। अब कसैलाई यस्तो हुन्छ क्या दाइ, तपाईँलाई कस्तो हुन्छ, अर्काले भन्यो भन्दैमा त्यो कुरामा कराइदियो भने मान्छेले अँ यो कराउँछ, यसलाई फेरि गएर कराउनुपर्छ भन्ने मान्छेको थिङ्क जान्छ दाइ। त्यही भएर मान्छेलाई कि माथि तान्दै नतान्नुहोस्, चिनेर मात्र तान्नुहोस्, बुझेर तान्नुहोस्, त्योभन्दा बढी चाहिँ नगर्नुहोस् क्या। अब भनेर माथि तानेर ठोकेर के काम गर्नुहुन्छ तपाईँ बेको भयो लास्टमा मान्छेले तपाईँलाई नराम्रो भन्छ, कराएर के गर्ने, मान्छे कहाँ पुग्यो तपाईँ कराएको कराइ गर्नुहुन्छ, मान्छेले रिसमा के हरेक कुराहरू हुन्छ क्या। त्यही भएर रियाक्ट नगर्ने, मजाले गेम खेल्ने। तपाईँले भनेको ठाउँमा हेर्नु त यतापट्टि दाइले तान्दै तान्दैनन्, पहिला तान्नु भएको छ, तान्दै तान्नु, तपाईँ आफै तान्नुहुन्छ, आफै भन्ने माग्नुहुन्छ। अब यता तानेर भन्यो भने अब ठिकै दाइलाई अब ठोक्नुहुन्छ तपाईँ फेरि राम्रैसँग। त्यही भएर एकदम तपाईँ बुझ्ने मान्छे हो, होरस मान्छे हो, चट्ट चिल पारामा मजाले खेल्ने, रियाक्ट नगर्ने दाइ, त्यही हो।
सस भाइ, हेलो हेलो सस भाइ।
दाइ भन न।
ए त्यो के कपी पेस्ट भएको थियो कि नराम्रो शब्द तिम्रोबाट?
कहाँ नराम्रो हुनु, मैले उहाँ अहिले हाम्रो रुम्बा दाईलाई पुरै उ गरिरहेको छु, अर्को फेक आइडी होला दाई, कहाँ म मेरो स्क्रिनसट गर्नु त, म मोड देखाउँछु नि।
होइन, तिम्रै आइडी हो त्यो, अर्को सरलाई त मैले ब्लक गरेको छु, तिम्रै आइडीबाट कपी पेस्ट भएको छ कि नराम्रो नामको, त्यही भएर माथि तानेको मैले, किन झुक्किएर होइन।
कहाँ मैले त रुम्बा दाईलाई thank you भनिरहेको छु दाई, तपाईँले के देख्नुभयो, झुक्किनु भयो होला।
ए होला, त्यसो अर्को कोही रहेछ अरे। ल ठिक छ, ल ल
झुक्किनु भयो दाइ, मेरो कहिले कपी पेस्ट हुन्न दाइ, मैले कपी नै गर्दिनँ, मात्र टिचर दाईहरूलाई thank you मात्रै भन्छु।
ल ल ल, एउटा चस्मा लगाइदिउँ, ल तल बसेर कन्ट्रोल गर है।
ल के भयो दाइ रोटर दाइसित?
एकचोटि मैले सपोर्ट पनि गरेको छु दाइलाई होइन, दाइले चिन्नुहुन्न, म देखिँदैन पनि दाइ होइन, किनभने म त गएर अब मान्छेले अलिकति के भने म दाइले, किनभने मलाई उहाँको ब्लडमा छिराएको पनि छैन, दुईचोटि मैले म्याचमा गएर सपोर्ट गरिसकेको छु, मेरो किनभने नाम चेन्ज भएर आइडी छन् दाइ मसँग, चारवटाबाट म कुन आइडीबाट आउँछु थाहा हुँदैन दाइ होइन।
हो।
थाहै हुँदैन क्या।
त्यो भएको कारणले गर्दाखेरि
तँलाई अफ गर्दिनँ रोटर, अब बलक हानेको छैन मैले, किनकि मलाई सपोर्ट गरेको छौ होइन, एउटा इन्सानियतको नातो हुन्छ, त्यही भएर मैले चाहिँ बलक गरेको छैन। तर तान्न तिमीलाई तान्दिनँ, हेर तान्नलाई मैले तिमीलाई तान्दिनँ, तिमीले धेरैचोटि अपमान गर्यौ कि माथि आएर मलाई, अब त तिमीलाई तान्दै तान्दिनँ।